त ठिकै आएको थियो
यहाँ झर्ने त उतार के मलाई सोचेँ फेरि यता लैजा भनेर यार।
होइन, लट्टलाई फेरि यार आज यार
ड्राइभर के खालको ड्राइभर हो? समात्नु पर्छ नि समातौँला, समातिएपछि पो भयो।
होइन यार, छड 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 नसमात फेरि लास्टै दुःख छ कि यो बाटो यहाँनिरको चाहिँ। बसन्तपुरबाट चाहिँ निक्लिएर एकताल झर्दैछौँ पारीबाट होइन। यो बाटो चाहिँ यदि कसैलाई आउन मन छ भने होइन, धेरै ठाउँ होइन, यो यति यो माथि त यहाँसम्म चाहिँ इजी लाउन सकिन्छ होइन। यहाँबाट माथि जान चाहिँ धेरै सोच्नुपर्छ। अनि तलको एक दुईवटा बाटोहरू चाहिँ अलिक जाँदाखेरि एउटा राम्रो ठाउँ भेट्यौँ ठ्याक्क है, यहाँ देख्न सक्नुहुन्छ।
बसन्तपुर
यो कुनै टाइमको एकदम राम्रो चिज बगैँचा भन्छ यसलाई चाहिँ होइन। बरपिपल भएको ठाउँमा ठ्याक्क यहाँ स्कुल पनि रहेछ होइन। हामी चाहिँ दुईजनासम्म एउटा मन्दिर रहेछ यहाँ चाहिँ, एउटा स्वामीको बोट, जे यति रमाइलो हुन्छ। सायद यो स्कुल पनि रहेछ होइन।
ल आज चाहिँ हामी बुटोलदेखि बसन्तपुर जाँदैछौँ दुईजना। अनि यतिखेर हामी चाहिँ यहाँ गोलपार्कनिर छौँ हामी दुईजना, हाम्रो दाइ एउटा अनि म। आज दुईजना चाहिँ हामी बसन्तपुर चाहिँ केबुल कारबाट होइन, हामी चाहिँ बाइकबाट जान्छौँ। अब बाइकबाट जाँदाखेरि बुटोलबाट हामी बसन्तपुर चाहिँ कहाँबाट जान सकिन्छ हेर्नुहोस्। म सायद भूतखोलानिरबाट निक्लिन्छ जस्तो लागिरहेछ। अनि म चाहिँ त्यहाँ गएर सोधेर अनि हामी चाहिँ बसन्तपुर जाने होला छौँ। आजको हाम्रो स्पेसल भिडियो चाहिँ बसन्तपुरको टुर हुनेवाला छ।
बुटोलबाट चाहिँ म बसन्तपुरको लागि राइडमा निक्लिभ्याएँ। यो अब हाम्रो गोलपार्कको अगाडिको बाटो हो। अब हामी चाहिँ बसन्तपुर जाने बाटो कताबाट हो सब कुरा देखाउँछौँ आज चाहिँ। अनि कहाँबाट बाइकमा जान सकिन्छ भन्ने कुरा हो होइन। हामी चाहिँ भूतखोलासम्म चाहिँ बाटो छैन, त्यहाँबाट माथितिर निक्लिने बाटो छ, सायद त्यहाँबाट जान सकिन्छ जस्तो लागिरहेछ। अब यहाँ चाहिँ जान सकिने केबल कारमा नै जान सकिन्छ, यहाँ माथिबाट केबल कारमा, अनि हिँड्दै गए पनि जान सकिन्छ। अब हामी चाहिँ आज चाहिँ फर्स्ट टाइम बाइकमा जाँदैछौँ। हुन त म एकचोटि गएर त्यहाँदेखिको भिडियो सिडियो खिचेको छु होइन, तर ठिकै छ। अब यहाँबाट आज फेरि गएर चाहिँ त्यहाँको भ्यूहरू खिचिन्छ। अनि यस बाटो बबाल दामी बनाएछ है यहाँ चाहिँ। अस्तिसम्म पेन्ट गरेको थिएन, अहिलेसम्म पेन्ट गरेर पनि भ्याइसकेको रहेछ। पुरा बार लगाएछ, टु वे बाटो राम्रो भएको रहेछ। अब सिद्धबाबाको बाटो सधैँभरि देखिरहेको हुन्छ। म एकैचोटि झुम्सा गइसकेपछि त्यो माथि निक्लिने बाटोको लागि झुम्सा भन्न आएछ, भूतखोला पुगिसकेपछि त्यो अफरोडको बाटोहरू चाहिँ म देखाउनेवाला छु। अहिले चाहिँ सिद्धबाबाको बाटो हो यो, सिद्धबाबासम्म चाहिँ राम्रै भइरहेको रहेछ अहिले चाहिँ। अब सिद्धबाबाको बाटो चाहिँ अब के देखाउनु, त्यही पनि म थोरै एउटा देखाइहाल्छु। इन्ट्री गरिसकेपछि यो चाहिँ सिद्धबाबा बाटो भइहाल्यो। अनि अब यहाँ यता लागिसक्यो हामी चाहिँ पाल्पातिर, यो चाहिँ सब पाल्पाको एरिया पर्छ। यो बाटोहरू देख्न सकिन्छ, यस्तो धुलो धुवाँ छ यहाँ टिप्पर। अब यो बाटोबाट हामी, यो बाटो तबाट होइन के अरे, अगाडिबाट त हामी अब सिधै सुरुङबाट कुदिन्छ है। यो चाहिँ नेपालको सबभन्दा डेन्जर रोड है। यहाँ चाहिँ गाडीको इन्सुरेन्स हुन्छ त, गाडीको हिँड्दाखेरि इन्सुरेन्स हुन्छ त,
गाडीको
मऱ्यो भने त त्यो खै त्यसमा त केही गर्दैन।
यहाँ बस्नुलाई पौवा बनायो मान्छे मैले होइन र बगाइदिनु।
यहाँ थियो र मैले त्यति साह्रो ख्याल त गरेन।
यतिखेर म चाहिँ फेरि पनि यो भूतखोलानिर आइरहेको छु। अनि म धेरै टाइम आइसकेको। यहाँनिर भूतखोला छ, एउटा सानो सानो रहेछ होइन, त्यहाँ मान्छे धेरै मर्ने हुन्छ है। अब फेरि हिउँद लाग्यो के भन्छ अरे, यो गर्मी सिजन आइरहेछ, मान्छे धेरै पौडी खेल्छ। अहिले चाहिँ एलाउड छैन यहाँ चाहिँ। अब धेरै मान्छेहरू यहाँको डेथ भएको कारणले गर्दाखेरि यहाँ आएर कसैले पनि पौडी खेल्ने ट्राई चाहिँ नगर्नु होला, हेरेर जान सक्नुहुन्छ। सेल्फी खिच्न नि ट्राई नगर्नु होला, म सजेस्ट भनिदिएको छु। तल चाहिँ पौडी पाइन्छ अरे, अङ्कल बुवा हुनुहुन्छ है। यहाँ एउटा सानो सानो पौडी खेल्ने ठाउँ छ यहाँ चाहिँ। अब माथि देखाउँछु त्यहाँ है, त्यहाँ पारिपट्टि गएर चाहिँ है।
हामी चाहिँ बुटोलबाट आइयो होइन, अनि यहाँ भूतखोलामा बस्यो। अब यो भूतखोला अब धेरै सिजन होला हो, मैले भिडियो बनाइरहेको छु। यो भूतखोलामा आएर घुम्न सक्नुहुन्छ, जस्ट 20 रुपिस फाइन लाग्न सक्छ है। अब हामी यहाँबाट चाहिँ ठ्याक्क यो बाटो हुँदै कोही बसन्तपुर जाँदैछ नि, यदि केबल कारबाट जाँदैछ भने गोलपारबाट चढ्ने, नत्र भने यो बाटो भएर जाने। अब हामी चाहिँ बसन्तपुरको लागि हिँडेको। नयाँ कुरा सुनाउँदैछु है, बसन्तपुर चाहिँ बसन्तलाई लाँदैछु आज। उसले चाहिँ भनिरह कि म मुद्दा हाल्छु, मेरो नाम कसरी त्यहाँ भयो, मलाई किन नसोधिकन नाम राखियो भन्दै हुनुहुन्छ हाम्रो दाजु बसन्तले है। यहाँ भूतखोलाबाट माथि बसन्तपुर जाँदैछौँ। बसन्तपुर जानको लागि यता राइट साइड आएको त
ए
यो बाटो निक्लिन्छौँ। अब अफरोड जाने भयो यार, नलडियोस् है हामी यार आज यार। डेन्जर रहेछ त यार माथि यो बाटो फेरि टिप्पर हिँड्छ यार। आज चाहिँ म सेकेन्ड टाइम बसन्तपुर जाँदैछु, त्यही पनि बाइकमा। फर्स्टमा चाहिँ म बाइक नगरेर हिँड्दै गएको थिएँ। यस नयाँ ठाउँ नयाँ अनुभव पनि हुने भयो आज चाहिँ। ओए मान्छेले यता कताबाट पो हो, गाउँ हुँदै पो भन्दै थिएँ, यहाँ बाटो छ त फेरि यार, यता होला होइन, यता के यता होला।
नभए होइन
ल केटाहरू हामी चाहिँ उकालो बाटो त लाग्यो, तर लास्टै ठाडै उकालो रहेछ है बाटो साँगुरो, यो बाटो चाहिँ टिप्पर हिँड्छ है। अब यहाँ टिप्पर आयो भने त आपत पर्छ होला यार यो बाटोमा त। अब कति किलोमिटरसम्म हेर्छु, 42 छ भनेपछि लगभग 7-8 किलोमिटर त पक्कै म माथि चढ्नुपर्ने हुन्छ। ए सिप्ले बाटो चिप्लो चिप्लो रहेछ यार। ओइमा यहाँ चिप्ले हो भने त गुडाङ गुडुङ गइन्छ त फेरि यार। ल आज हामी चाहिँ बसन्तपुर गएर चाहिँ सब बसन्तपुरको भ्यू हेरिन्छ सबै। बसन्तपुरको भ्यू भन्नु कति भन्दा नि हामी बुटोलको भ्यू चाहिँ हेरिन्छ बसन्तपुरबाट है। अनि सबैजना केबल कारबाट चढिरहेको हुन्छ, हामी चाहिँ गाडी नै लिएर जाँदैछौँ। कसैलाई बाइकमा आउन मन छ भने यो बाटो आउन सकिन्छ। पहिला हामी फर्स्ट जान्छौँ यहाँबाट चाहिँ कस्तो छ। ओएमा फेरि बाटो त मरद छ त यार, लास्ट उकालो रहेछ हो बाटो त, लास्ट उकालो। ल अहिलेसम्म हामी सेफ तरिकाले माथि गाउँसम्म आइसक्यौँ होइन। गाउँसम्मको बाटो चाहिँ यो चाहिँ सजिलो हो होइन। मैले तल तलको बाटो राखेको छु, बाटो चाहिँ ठिक ठिकै छ है। अब पहाड धेरै कुदाउने अनुभव नभएको मान्छेले चाहिँ यो बाटोमा चाहिँ दुई डबल हालेर चाहिँ गाह्रो गाह्रै पर्छ हिँड्नलाई। तलतिर उकालोमा अलि अप्ठ्यारो अप्ठ्यारो छ, यहाँसम्म त ठिकै ठिकै रहेछ बाटो होइन। अब अझै माथितिर चाहिँ कस्तो छ बाटो भन्ने कुरा हो। जे होस् केबल कारबाट आउनुभन्दा बाइकमा आयो भने चाहिँ आफूलाई पनि रमाइलो हुन्छ, अनुभव पनि हुन्छ है। तर टोटलै गाउँकै बाटो चाहिँ पुरै झाडी झाडी छ यार। साधन हिँड्यो भने त यहाँबाट त बाघले त समातिहाल्छ त यार। हुन त यतापट्टि खासै बाघ त पाइन्न होला, बाटो त मरद छ त यार, खोला जस्तै छ त बाटो त, के हो। यहाँनिर बाटो चाहिँ अलिक बर्खामा आयो भने त पौडी खेलिन्छ होला यार यहाँ चाहिँ, यस्तो छ त बाटो त। तर यतिको बाटोलाई नराम्रो भन्न चाहिँ मिल्दैन होइन, अप्ठ्यारो बाटो चाहिँ छ है। कृपया यो फुल भिडियो आउन सक्नुहुन्छ, यो बाटो हेरेर आउन सक्नुहुन्छ बाटो कस्तो छ भनेर। हामी चाहिँ बसन्तपुर जाँदा एउटा राम्रो ठाउँ भेट्यौँ ठ्याक्क है। यहाँ देख्न सक्नुहुन्छ यो कुनै टाइमको एकदम राम्रो चिज बगैँचा भन्छ यसलाई चाहिँ होइन। बरपिपल भएको ठाउँमा ठ्याक्क यहाँ स्कुल पनि रहेछ होइन। हामी चाहिँ दुईजनासम्म एउटा मन्दिर रहेछ यहाँ चाहिँ, एउटा समीको बोट, जे होस् यति रमाइलो हुन्छ। सायद यो स्कुल पनि रहेछ होइन, प्राथमिक विद्यालय जस्तै दुईवटा अहिले सायद बन्द भएको कि यतिसम्म रहेछ होइन। एकदम राम्रो लाग्यो यति बिचमा चाहिँ। अब हामी चाहिँ यस्तो बबाल ठाउँमा रहेछ होइन, हामी घुम्न आउन सकिन्छ है। अब मान्छेहरू धेरै केबल कार चढेर ठक्क आउँछ माथि चाहिँ, हामी चाहिँ आज बाइकमा आएको होइन। यता साइडमा गाउँहरू पनि रहेछ मस्त होइन, मजाले स्टे गर्न सकिँदो रहेछ। यो ठाउँमा चाहिँ फेरि पनि घुम्न आउन सक्ने चान्सेस मैले देखेँ होइन। अनि यहाँ बिचमा चाहिँ स्कुल सायद स्कुल बन्द भएको कि आज छुट्टी भएको I don't know, सायद छुट्टी होला है। अनि अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ, राम्रो रहेछ यार, प्ले ग्राउन्ड पनि राम्रो रहेछ। अब यहाँ बसेर म दुई चारवटा भिडियो नि बनाइहाल्छु है फेरि। ल अहिले ठ्याक्क मैले चौबारीमा आइरहेको छु नि त, मेरो यो पछाडिपट्टि देख्न सकिन्छ एउटा सानो चिटिक्क परेको बवाल दामी स्कुल रहेछ यहाँ चाहिँ। अनि यहाँ बसेर पढ्न चाहिँ मस्त मजा आउँछ होला कि, एकदम के शान्त छ है। यो पाल्पा त हो नि माथिदेखि, यो पाल्पा हाम्रो गड्डाडा 303 गड्डाडा भन्ने ठाउँ चाहिँ यो रहेछ कि होइन। अनि अब हामी चाहिँ यहाँबाट माथि निक्लिन्छौँ। हल्का बाटो चाहिँ स्ट्रिम अफरोडै छ है, फेरि अफरोडै छ तल बाटो चाहिँ अलि आउन गाह्रै छ, स्कुटीहरू पनि ल्याउन अलिक गाह्रै छ, तर पनि मान्छेको सिङ्गलमा चाहिँ इजिली आउन सक्छ। सो त्यही हो कुराहरू। अब हामी चाहिँ माथि जान्छौँ, माथि गएपछि के छ सब कुरा देखाउँछु, मलाई हेर्न नबिर्सनु होला। अनि हाम्रो दाजुले त्यहाँ बसेर मस्त हेर्दै हुनुहुन्छ पारी बसेर होइन। केटाहरू हेर है, बसन्तपुर आउँदैछ भने बाटो चाहिँ को हालत यस्तो छ है, खरबारी खरबारी पारी पारी त यस्तो बवाल बवाल भ्यू देखिरहेछ होइन।
दामी रहेछ न।
अब बाटो त अब ट्याक्कै गाउँतिर यहाँ खरबारी निक्ले जस्तो, तलतिर गाउँ पनि रहेछन्, टक्क खाना पनि पाइन्छ होला यार यहाँ त, सबै टेन्सन बास्न पनि पाइन्छ, बसेर बस्न पनि पाउँछ होला मजाले। जे होस् यत्तिको बाटो चाहिँ बनाएर राखेको रहेछ। अब यहाँ चाहिँ बाबुको बिहे चाहिँ देखाउला जस्तो मलाई फिल भइरहेको, किन भन्दाखेरि कस्तो झरम हो र
गरममा दोकानले
भाइ, यहाँ लडे चाहिँ दुइटै लड्ने हो। यहाँनिर चाहिँ पानी उसले गर्दा चिप्लो भएर ओइमा झर्नै न यहाँ झऱ्यो नि झन् गाडी नाच्छ, झर्नै न कै।
मुला
यस्तो बाटोमा झर्ने कुरा गर्छ यार।
पछाडि समात्छु पो भने त।
यो त यहाँदेखिको बाटो निक्लिन्छ हामीलाई थाहा छ नि, तँलाई अलि अप्ठ्यारो ठाउँमा भएको भए त मलाई झर भनिहाल्छ नि। ल ओह्रालो झर्ने बेला पो झर्ला। यतिको बाटो चाहिँ हुनुपर्छ केटाहरू।
टाइम पासको लागि दिनभित्र काम चल्छ
बाटो चाहिँ केटा पुरै यस्तो छ है, बाटो चाहिँ पुरै मरमकोट त फेल खाँदो रहेछ यार यसलाई त।
मलमको कता मलमको
त्यही केराबाददेखि माथि उकालो चढ्ने बेलामा त ठिकै छ, झर्ने बेलामा चाहिँ अलिक गाह्रो गाह्रो पर्न सक्छ।
त्यहीँ मात्रै हिँडेको थियो कि उता कसरी हिँड्छ।
हामी त यो बसन्तपुर कुद्दा कुद्दा कहाँको जङ्गलमा आइयो नि यार। 7-8 किलोमिटर कुदिसक्यो हामी चाहिँ, त्यो भूतखोलानिरबाट माथि निक्लिसक्यौँ। यो जङ्गलमा अप्ठ्यारो बाटो चाहिँ अप्ठ्यारै रहेछ होइन, केही हिँडेकै सुनसान होइन। हामी यहाँनिर ठक्क रोकेछौँ, किन रोकेछौँ भने थाहा पाइसक्यो होला नि बुझा आफैहरू। हामी यहाँ निक्लिन्छ, म माथि अझ कति माथि छ अझै थाहा छैन। म भिडियो चाहिँ पुरै बनाउनेवाला छु। लङ हुन्छ त हेरेर छोड्ने होइन फेरि पुरै।
हामी चाहिँ यहाँ आइयो, त्यहाँ आइज पुणे चाहिँ। अब हामी चाहिँ यहाँबाट सट्ट पारी जाँदैछौँ, यहाँबाट यताबाट यसरी घुमेर
खाने बेला तल खाएको पहिला कमाउँछ, मर्ने बेला दुःख पार्नु पर्ने
बस। बाटो चाहिँ यस्तो छ है केटाहरू, बाटो चाहिँ साह्रै गाह्रै भन्छु अहिले यहाँ आएर मलाई त गाह्रै गाह्रै लाग्यो बाटो चाहिँ। यस्तो यस्तो छ अहिलेको बेलामा त यस्तो छ बाटो चाहिँ होइन।
पर्दैन जान्छ।
अब बर्खाहरूको टाइममा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो।
अर्को त एबार चिटी यता आऊ
अब यहाँबाट ओके, तर बाटो चाहिँ माथि, बाटो चाहिँ उताबाट पनि भयो जस्तो लागिरहेको थियो, तर यो बाटो त म होइन हिँडेको उतैबाट थियो बाटो चाहिँ।
त्यो डोरी गाह्रो के गर्छन् र?
तर के कस्तो हो म चाहिँ बुझ्न सकिनँ है। हामी चाहिँ म जाने भनेको उहाँ पारी हो, त्यहाँ एउटा मन्दिर बनाएको छ, त्यहाँ घुम्नको लागि जाने हो।
ल ल
यो चाहिँ गाउँ टक्क रेस्टुरेन्ट रहेछ, बस्न चिलपारा गर्मीको टाइममा मजा आउँदो रहेछ यार। यो बाटो त केही नहिँडेको भएर होला क्या, कस्तो कस्तो छ यार बाटो त। खै हात त यो
झरी ल
नझरी भिडियो बनाई मलाई कहाँ झरालेको रहेछ अरे यार।
ला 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 खाना मुला यहाँ धेरै उभिएर राम्रोसँग त्यहाँ अलिक सिधा सिधा यार, अलि सिधा गर्न अलि तल तल तल।
बाँदर आउने
चार्ज पनि सकिएछ केटाहरू यार यहाँ। तल ढल्का तल। अब यो अफरोड देखाइदिए त यस्तो अफरोड बाटोहरू आइरहेछ हामी चाहिँ।
झरी पनि मर्छस् फेरि त्यहाँ लटिन्छ झर्नेलाई।
निस्किन्छ यति
उडायो उडायो उडायो, नजर नजरमा आँखाले झरी पनि मर्छस् फेरि।
केही गरेको थिइनँ म त डोरी के
पछाडि बस्ने मान्छे डराउनुहुन्छ,
मैले के आएको थिएँ त मजाले सोचिरहेको
अब फत्तै झर्ने किन भन्छस् त?
त्यो भनेको त्यहाँ झरेको छैन नि।
यही बेला हेलमेट झरो के, हेलमेट झरो के यही बेलामा। सिसा तान्ने माथि
हानिदिएर आएको है त।
मास
3 लाखको बाइकले त्यति तान्यो भने के पाइन्छ?
ओइमा भाँचिरहेको तेरो नाक। हेलमेट उ भयो के, झर यार झर, झर मेरो
म त झर्दिनँ भनेको थिएँ कि।
पठा मेरो बाइकलाई दुःख दिनलाई यार।
म चाहिँ जोसै जोसमा चाहिँ नुवा के भन्छ अरे बसन्तपुर त आइयो होइन। मेरो बाइकले साह्रै दुःख पायो। यता बाटो देखे कस्तो छ, अलि तल तल यस्तो छ बाटोको हालत है, यता यस्तो छ बाटोको हालत, अब यता यस्तो छ बाटो। म चाहिँ यहाँबाट निक्लिँदैछु यहाँ माथि चाहिँ। एकजना त पछाडि तान्छ तर
ल ल ल ल
यत्रो बाटोसम्म यसलाई चाहिँ नझारिकन ल्याएको होइन। यस्तो डेन्जर बाटो अप्ठ्यारो, लड्यो लड्यो नि यार, बाइकलाई साह्रो गाह्रो पर्छ भनेर मैले चाहिँ त्यहाँ माथि खासै राम्रो अप्ठ्यारो त होइन, त्यही पनि म यहाँ निक्लेँ। हाम्रो अगाडि आइसकेछ बसन्तपुर चाहिँ ठ्याक्क है। यतिखेर चाहिँ म बसन्तपुरको यो मा कामाख्या मन्दिरको साइडमा छु। यहाँ हामीले हेर्ने डुल्ने भनेको ठाउँ भनेको यति एउटा मन्दिर हो होइन। अनि यताबाट आजको भ्यू चाहिँ बुटोलको भ्यू चाहिँ खासै देखिरहेको छैन। अब म चाहिँ यहाँबाट यता मन्दिरतिर जाँदैछु अनि मन्दिरतिर गएर भिडियो सिडियो बनाउँछु होइन। अनि यहाँ निक्लिनुपर्छ, यहाँ लास्टै दुःख पायो बाइकमा आउँदाखेरि चाहिँ। अनि यो मन्दिर म चाहिँ यहाँ भित्र किन जान मिल्दैन भन्दा अहिले हामी चाहिँ खानासाना पनि खाएर आइरहेको छ, सायद त्यही भएर हामी चाहिँ मन्दिरको बाहिरबाट दर्शन गऱ्यो होइन। अनि बबाल दामी देखिरहेको छ, यो चाहिँ भ्यू देख्न सक्नुहुन्छ। यही हो हाम्रो बसन्तपुरमा आएर देखिने हामीले हेर्ने भनेको चाहिँ यो मन्दिरहरू। अनि तपाईँको के भन्छ अरे यतापट्टिको भ्यू हेर्नुहुन्थ्यो होइन, यो यता तलतिर बुटोल साइडको भ्यू हेर्नुहुन्थ्यो। बुटोलतिर सब चाहिँ के भन्छ हुस्सुहरू लागेको रहेछ, तलपट्टि भ्यू चाहिँ खासै केही पनि देखेको छैन। सेम हामीले यहाँबाट देख्ने भनेको नुवाकोटको भ्यू नै हो। अनि यहाँबाट मैले टक्क सिनेमेटिक भ्यूहरू यहाँ के के कुराहरू छ सब कुरा देखाइहाल्छु होइन। एउटा हाम्रो बिचमा एउटा मन्दिर छ, अनि हाम्रो यो मेन मन्दिर भनेको यो चाहिँ हाम्रो मा कामाख्याको मन्दिर छ। यहाँ मान्छेहरू धेरै जसो दर्शन गर्न आउने ठाउँ चाहिँ यही हो। अनि तलपट्टि हाम्रो जिपलाइनहरू छ। हामी चाहिँ मेन बसन्तपुर आइसकेपछि मेन हाम्रो डेस्टिनेसन भनेको यही पोइन्ट हुन्छ, हाम्रो यो मन्दिर भइहाल्यो। यहाँको हेर्ने लायक भनेको एउटा मन्दिर छ यो साटो होइन। अनि यहाँ बिचमा हाम्रो गणेशको एउटा मन्दिर बनाएको छ, यहाँ बिचमा एउटा दुर्गा मन्दिर। अनि ठ्याक्कै यो बस्नको लागि तलतिरपट्टि चाहिँ हामीलाई चाहिँ होटल रेस्टुरेन्टहरू बनाएको छ।
साइड चौपरे
म चाहिँ यो साइडमा गएर एकचोटि सर भिडियोहरू खिच्छु होइन, अनि म देखाउँछु यहाँ चाहिँ के कस्तो रेस्टुरेन्टहरू कस्तो बनाएको छ भनेर।
हामीलाई
रेस्ट गर्न लागि भ्यू हेर्नलाई एउटा स्टेज पोइन्टहरू बनाएको रहेछ, बवाल दामी देखिँदो रहेछ यहाँ चाहिँ। म यहाँ भित्र नि छिरिसकेँ। हामी चाहिँ यताबाट चाहिँ यताको भ्यू चाहिँ मस्त हेर्न सकिन्छ पहाडको यो भ्यू चाहिँ। अनि चाहिँ जिप लाइन हो, सर जिप लाइन छ यहाँबाट चाहिँ, पारीसम्म जिप लाइनसम्म जान सकिन्छ है। अनि म चाहिँ अगाडि गएर देखाउँछु यहाँ चाहिँ केटीहरूलाई चाहिँ खेल्नको लागि रमाइलो गर्नको लागि चाहिँ ठाउँहरू छ यहाँबाट देख्न सक्नुहुन्छ पारीहरू।
केटाकेटीहरू
म चाहिँ अगाडिपट्टि त्यहाँ जिप लाइन रहेछ होइन, यहाँ चाहिँ हामीलाई चिल्ड्रेन पार्क भनौँ। अनि यहाँबाट चाहिँ हाम्रो जिप लाइन रहेछ होइन। त्यो जिप लाइनमा हाम्रो के कति फी लाग्छ म चाहिँ भएसम्म त्यहाँ गएर देखाउँछु होइन। 1000। ए मलाई पो लाग्यो भने जस्तो। अब यहाँ चाहिँ हाम्रो दुइटा एउटा जिप लाइनको कुराहरू देखाइहालेँ मैले चाहिँ कति लिन्छ भनेको चाहिँ। अनि त्यहाँ चाहिँ हाम्रो के भन्छ पिङ खेल्ने त्यहाँ बबाल दामी बनाएको रहेछ त्यहाँ पनि। अनि यहाँ माथि देख्न सकिन्छ यो चाहिँ। पहिला यो चाहिँ यो म हिँडिरहेको बाटो चाहिँ पहिला टिप्पर कुद्थ्यो, गाडीहरू कुद्थ्यो है। आजभोलि चाहिँ यो बाटोहरू छैन, टोटल्ली बाटोहरू ब्लकै छ होइन। बाटोहरू यो के गर्यो भन्दा यसले चाहिँ यहाँ बनाउन्जेलसम्म सबै बाटो खोल्यो, राम्रो बनायो, सब कुरा गर्यो। अनि त्यसपछि उसले वास्ता वास्ता बाइकमा पनि आउन सक्ने कन्डिसन थियो पहिला होइन, अहिले चाहिँ छैन। बाटोहरू एकदम अप्ठ्यारो छ। यता मेरो योभन्दा अर्को डाँडा साइडबाट आउन सकिन्छ, पछाडि पार्किङ गर्न सकिन्छ है। अब यहाँ चाहिँ छैन। यो चाहिँ हाम्रो केबल कारको भवन हो। म त केटाहरू केबल कार चढ्नु चाहिँ बाइकमा आयो, बाइकमा इजिली घुम्दै मजाले आउन सक्छ बाइकमा आउने।
अनि 200 तेल हाल्ने आउनु जानलाई हुन्छ।
अनि साँच्चैमा बाटो चाहिँ मजा छ, खासै अप्ठ्यारो चाहिँ छैन।
अनि अझै 200-400 बच्यो भने एउटा बियर पनि आउँछ सानो, नाले त्यसमा सितान पनि आउँछ।
सिधा आउँछ, लोकल पनि झन् दुई चारवटा बोतल आउँछ।
त्यही त, त्यही त, त्यसलाई 750 कसले दिन्छ नचाहिने।
अनि माथि आएर पनि केही नखाने, बहुत महँगो छ यार।
ए
म मुस्ताङ अप्पर मुस्ताङको भन्दा नि यहाँ बुटोलदेखि माथिको रेट हाल्नु हुन्छ कहिले यार। यार भेडा जनतालाई नठगै एउटा ठाउँमा तिम्रो बिचारे है केटाहरू कोही आयो भने बरु हिँड्दै आउने, केबल कार चढेर आए पनि यहाँ केही नखाने, यस्तो महँगो छ।
त्यही
अनि 40-50 रुपियाँ रे फ्रुटीलाई, त्यो पनि हुन्छ यार।
नै 50 त पर्छ कि तल पनि होइन र, फ्रुटीले सानोले कि 10 रुपियाँ खालेले कि 30 रुपियाँ 25 रुपियाँ कि 30 रुपियाँ पर्छ क्या, 50 डबलै रहेछ कि।
बुटोल त हो र, अलि महँगै भयो। 350 रुपियाँ खाना राखेको छ यिनीहरूले, 25 रुपियाँ। ल अलि एक्सपेन्सिभ छ है ल।
मासु भात त उहीँभन्दा पनि महँगो रहेछ त फेरि उहाँ मुस्ताङभन्दा पनि।
अनि अब चाहिँ हामी यहाँबाट निक्लिएको होइन, त ठिकै आएको थियो
यहाँ झर्ने त उता के गर्छ फेरि यता लैजा भनेर
होइन, लट्टलाई फेरि यार आज यार
ड्राइभर के खालको ड्राइभर हो, समात्नु पर्छ नि समातौँला, समातिएपछि त भयो।
होइन यार, छड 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 न न न फेरि लास्टै दुःख छ कि यो बाटो यहाँनिरको चाहिँ। अघि चाहिँ बल्ल बल्ल गएको हो होइन, यहाँनिर चाहिँ लास्ट अप्ठ्यारो छ यार केटाहरू। अघि जाँदाखेरि चाहिँ ल बल्ल गएँ जान चाहिँ, अहिले चाहिँ झर्ना चाहिँ म आफैलाई डर लागिरह्यो यार। यहाँनिरको बाटो अन्त त मलाई खासै डर लागेको थिएन, त्यहाँनिर चाहिँ किन भन्दाखेरि ढुङ्गा हो कि त्यो भनेको पुरै टोटल ढुङ्गै ढुङ्गा थियो कि, ओह्रालोमा लास्ट गाह्रो हुन्छ कि फेरि उकालोमा भन्दा मलाई चाहिँ लास्ट डर लाग्छ कि। अर्को मेन यहाँनिर छ कि, यहाँनिर खाल्टोमा यति मिस्टेकले साइड लगाएर गऱ्यो भने त गऱ्यो नि केटाहरू, यस्तो छ यार बाटो त। यहाँ चाहिँ स्टप गर्नु चाहिँ हुन्न होइन, यत्रोसित लड्न त मुला यत्रो नै लड्दैन म चाहिँ होइन, प्रो राइडर हो नि मुला। यो बाटोमा त म लड्यो भने त मेरो त इन्टरनेसनल बेइज्जत हुन्छ नि यार। यति मुला बाटोमा लड्यो भने त म बाइक चलाउनै छोडिदिए हुन्छ होइन। कस्तो कस्तो मात्रै चलायो भने यो बाटो त मेरो लागि त केही पनि होइन हुन त, तर पनि भन्न सकिँदैन, यहीँ ग्राङ लड्न नै सक्छु म चाहिँ। म चाहिँ त्यस्तो साह्रो लडेर डराइहाल्ने मान्छे त होइन होइन। जस्तो यहाँनिरको बाटो चाहिँ अलिक डेन्जरै छ क्या यहाँनिरको बाटो चाहिँ। ल केटाहरू म चाहिँ अहिले फर्किँदैछु बसन्तपुरबाट, कोही आउँदो रहेछ र बाटो एकदमै नबनाएर बेकार भएको छ, हल्का चाहिँ सोरेको रहेछ। जस आउन सक्नुहुन्छ तपाईँ चाहिँ यसरी गाडीमा पनि बाइकमा पनि। अहिले चाहिँ हामी माथि बसन्तपुरबाट चाहिँ निक्लिएर एकरी झर्दैछौँ पारीबाट होइन। यो बाटो चाहिँ यदि कसैलाई आउन मन छ भने होइन, धेरै ठाउँ होइन, यो यति यो माथि त यहाँसम्म चाहिँ इजिली आउन सकिन्छ होइन। यहाँबाट माथि जान चाहिँ धेरै सोच्नुपर्छ, अनि तलको एक दुईवटा बाटोहरू चाहिँ अलि अप्ठ्यारो छ होइन, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ बाध्यता। अनि मेन भनेको ऊ त्यहाँनिरको पारीको चाहिँ एकदम अप्ठ्यारो छ, किन ढुङ्गै ढुङ्गा छ, त्यहाँनिर चाहिँ एकदमै धेरै सोच्नुपर्ने कन्डिसन हुन्छ है त। ल हामी चाहिँ बसन्तपुरबाट चाहिँ अहिले झरियो, हामी चाहिँ अब चाहिँ सेफ ल्यान्डिङ भयो। जे होस् मैले सोचेको भन्दा धेरै राम्रो छ बाटो चाहिँ। दुई तिन ठाउँ चाहिँ ओर्लिन पऱ्यो, त्यस्तो खटाङ खुडुङ त केही परेन, जे होस् रमाइलो भयो। अब चाहिँ हामी यहाँबाट भिडियो इन गर्छौँ, अनि अब एकचोटि म भिडियो बुटोल गएर चाहिँ ट्याक्क सेफ ल्यान्डिङको भिडियोहरू बनाउनेवाला छु।